जहाँ चाहिँ बोट बिरुवा हुर्किहाल्दछ, हरियाली क्षेत्र बढिहाल्दछ। अब एक प्रकारले भन्नुहुन्छ भने नेपालमा वन क्षेत्र बढाउने भन्ने खालको योजना जरुरी छैन, किनकि त्यो जनावरहरूले नै बढाइदिएछ। मान्छेले खेती गर्न छोडेपछि त अब वन क्षेत्र त बढाइ बढाइ गर्दछ, किन जनावरले चाहिँ उत्पादन खाइदिएपछि किन खेती गरिरहने? खेती गर्न छोडेपछि चाहिँ वन जङ्गल हुर्किहाल्दछ। हाम्रो प्रकृति नै उर्वरक प्रकृति छ। त्यस अर्थमा वन क्षेत्र विस्तार गर्ने कुरा चाहिँ अब नेपालको चासोको विषय बनिरहनुपर्छ भन्ने लाग्दैन। तर विगतमा त हामीले चाहिँ संरक्षण नै हाम्रो मुख्य कुरा भन्ने अवस्थामा थियौँ भने अब चाहिँ कति आवश्यक हो भन्ने कुराको विश्लेषण गर्नुपर्दछ। यो नयाँ ढङ्गले हामीले विश्लेषण गर्नुपर्ने विषय आयो। नेपाल सरकारले केही नीतिमा परिवर्तन ल्याएर चाहिँ कतिपय वन्यजन्तुहरूलाई अब घरपालुवा जनावरका रूपमा पनि पाल्न दिने भन्ने खालको नीति ल्याउनुको अर्थ के हो त भन्दाखेरि अलिकति वनमा नियन्त्रण गरौँ भन्न खोजिया होला जस्तो लाग्छ। यद्यपि घरमा पाल्न दिने भनेको वनमा चाहिँ मार्न दिने भन्ने त होइन, तर यो चुनौती नयाँ रूपमा आएको छ। र यो चुनौतीले एक प्रकारले वन्यजन्तु र मानवका बिचको द्वन्द्व जुन रूपमा बढेको छ त्यो द्वन्द्वलाई हामीले चाहिँ सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने त्यो एक प्रकारले विस्फोटक रूप लिन्छ भन्ने मलाई लाग्दछ। या त हामी एउटा बिन्दुमा पुगेपछि आम किसानहरूले यस्तो विद्रोह गर्नेछन् जुन विद्रोहले हामीले चाहेको संरक्षण असफल हुनेछ, या सारा मानवहरू चाहिँ बस्ती छोडेर चाहिँ सहर पस्नेछन्। दुईटै चिज हाम्रा लागि चाहिँ उचित कुरा होइन। त्यस अर्थमा यसको समाधान हाम्रो नीति निर्माताहरूले खोज्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यस्तो प्रकृतिको चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने खालको कुरा चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को विषय पूर्ववक्ता मित्रहरूले पनि चर्चा गर्नुभयो, म पनि तपाईँहरूका बिचमा त्यही विषय दोहोऱ्याउन चाहन्छु। प्रकृति र मान्छेका बिचमा उसले कति योगदान दिन्छ समाजलाई भन्ने कुरा मान्छेले महसुस गरेन भने प्रकृतिको संरक्षणको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति हराएर जान्छ। आजसम्म प्रकृतिको संरक्षण किन हुन सक्यो भने त्यसको लाभ मान्छेले बुझेको थियो, त्यस अर्थमा संरक्षण भयो। अब मान्छेले चाहिँ प्रकृतिको लाभ कम देख्ने, हानि मात्रै देख्न थाल्यो भने संरक्षणको पक्ष कमजोर भएर जान्छ। त्यस अर्थमा संरक्षणसँग लाभ मान्छेले प्राप्त गर्ने तरिका के हो भन्ने कुरा चाहिँ संरक्षणको अभियानमा लाग्नुभएकाहरूले मान्छेलाई बताउन सक्नु भएन भने संरक्षणको नीति सधैँभरि प्रभावकारी भइरहँदैन। कारण प्रकृतिसँगको लाभ मान्छेले कसरी प्राप्त गरिरहेको छ र गर्नुपर्दछ भन्ने कुराका सन्दर्भका बारेमा हाम्रा नीतिले प्रत्यक्ष रूपमा लाभ प्राप्त गरेको देखिनु पर्दछ। त्यो अरूका लागि प्रकृति संरक्षण गर्ने हो भने हामीले हाम्रा लागि प्रकृति संरक्षण गर्ने हो। कतिपय कस्तो छ भनेर भन्दाखेरि विश्व समुदायका लागि नेपालले चाहिँ योगदान दिने। आजभोलि एउटा चाहिँ चलन चल्तीको छ, कार्बन उत्सर्जन गरे बापत चाहिँ त्यस बापत हामीले चाहिँ प्रतिफल पाउने भन्ने कुरा, अरूका लागि योगदान गरे बापत हामीले प्रतिफल पाउने कुराको पैरवी गरिरहेका छौँ। हाम्रो प्रकृति हाम्रा लागि मुख्य प्रश्न यो हो। हाम्रो प्रकृति अरूका लागि भन्ने कुरा चाहिँ दोस्रो पक्ष हो, सेकेन्डरी कुरा हो। त्यस अर्थमा हाम्रा नीति निर्माताहरूले हाम्रो प्रकृति अन्तर्राष्ट्रिय समुदायका लागि भन्ने प्रकारको जुन नीतिको पैरवी गरिराखेका देख्दछु म चाहिँ, त्यो चाहिँ उचित होइन। हाम्रो प्रकृति हाम्रा लागि, हामीले हाम्रो प्रकृतिलाई हाम्रा लागि निर्माण गर्यौँ भने अन्तर्राष्ट्रिय समुदाय पनि त्यसबाट लाभान्वित हुन सक्दछ। तर हाम्रो प्रकृति हाम्रा लागि, नीति निर्माणको मूल थ्रस्ट के हुनुपर्दछ भन्दाखेरि हाम्रो प्रकृति हाम्रा लागि, यो दृष्टिकोणका आधारमा नीति तर्जुमा गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब रह्यो चुनौतीहरू नयाँ रूपमा आइपुगेका छन्। एक प्रकारले भन्दै भने विश्वव्यापी चुनौतीहरू पनि छन्। हाम्रा चुनौतीहरूका कुरा त मैले केही कुराहरू गरेँ। विश्वव्यापी चुनौतीले पनि प्रकृतिमाथि एक प्रकारले प्रभाव पार्दैछ। त्यो भनेको ग्लोबल वार्मिङका कारणले गर्दाखेरि वातावरणमा जुन प्रकारको नकारात्मक असर पर्दैछ, अहिले नै हामी अतिवृष्टि अनावृष्टिका समस्याहरूबाट चाहिँ जुझ्नुपर्ने सङ्केतहरू देखिन थालेका छन्। यसै वर्ष कञ्चनपुरमा चाहिँ झन्डै 2 वर्षको पानी एकै दिन पोखियो भन्ने मैले समाचार पढेँ। 2 वर्ष पर्ने पानी एकै दिन पोखिँदाखेरि के हुन्छ भन्ने कुरा त त्यसले क्षति मात्रै गर्दछ। यो प्रकारको प्रकृतिमा बदलाव आउन थाल्यो भने त्यसले चाहिँ हामीलाई पार्ने असरलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुराका सन्दर्भका बारेमा के हुन्छ भन्दाखेरि अतिवृष्टिको अर्थ के हो भन्दाखेरि कुनै बिन्दुमा गएपछि अनावृष्टिमा जान्छ, पानी पर्न छोडिदिन्छ, सुक्खा खडेरी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रा बस्तीहरूमा चाहिँ पिउने पानीको पनि हाहाकार हुने, सिँचाइको समस्या हुने, त्यो अवस्था आउन नदिनका लागि जल भण्डारण गर्ने खालको सोच अब यो चाहिँ के होइन भन्दाखेरि वन क्षेत्रका लागि, जैविक विविधताका लागि पर्याप्त मात्रामा जल भण्डारण गर्ने नीति चाहिँ राज्यले लिनै पर्दछ। अहिले जस्तो सानो सानो जल भण्डार गर्ने खालको जे नीति बनाउने गरेको छ सामुदायिक वनमा सानो पोखरी खन्ने, त्यो चाहिँ अबको चुनौतीका लागि काम लाग्दैन। अबको चुनौतीका लागि ठुलो ठुलो जलाशयहरू निर्माण गरेर चाहिँ बर्खाको पानीलाई सञ्चित गर्ने खालको योजनाबाट अगाडि बढ्न सक्यो भने नै हामीले जैविक विविधतालाई सुरक्षित राख्न सक्दछौँ भन्ने मान्यताका आधारमा अहिलेसम्मको हाम्रो सरकारी नीति चाहिँ 40-50 हजार दिएर चाहिँ सामुदायिक वनमा पोखरी खनाउने भन्ने खालको जे नीति छ यो काम लाग्दैन। त्यस अर्थमा चाहिँ अब कुन तरिकाबाट जाने भनेर भन्दाखेरि जे कुरा पनि चाहिँ असन्तुलनलाई सन्तुलनमा ल्याउने प्रकारका परियोजनाहरूमा जानुपर्दछ। त्यो भनेको चाहिँ अतिवृष्टिका बेलाको पानीलाई अनावृष्टिका समयमा प्रयोग गर्न सक्ने गरी सञ्चय गर्ने खालको क्षमता प्रकृतिको संरक्षणका लागि अपरिहार्य छ भन्ने कुरालाई बुझ्नुपर्दछ। हामी त्यो हिसाबले सोचेनौँ भने आजको ढाँचामा जसरी हामी चलिराखेका छौँ त्यो ढाँचाले ग्लोबल वार्मिङका चुनौतीहरूलाई हामी सामना गर्न सक्दैनौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यो कोणबाट नीति निर्माण गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले वन क्षेत्रलाई, हुन त सिन्धुजीले पनि वन क्षेत्रको वर्गीकरण गर्नुभयो, कस्तो प्रकारको वन क्षेत्र भन्ने हिसाबले त्यसका आधारमा विकास गर्ने खालको कुरा गर्नुभयो। तर मलाई कस्तो लागिराखेको छ भनेर भन्दाखेरि हामी व्यावसायिक वन क्षेत्र निर्माण गर्ने कुरा चाहिँ त्यो चाहिँ एक प्रकारले निजी वनको विषय मात्रै हो भन्ने अर्थमा सोचिराखेका छौँ। सरकार स्वयं आफैले व्यावसायिक वन क्षेत्र निर्माण गर्न सक्छ कि सक्दैन? जब हामी हाम्रो काष्ठजन्य पैदावारहरू विदेशबाट ल्याउनु पर्ने स्थितिमा वन क्षेत्र बढ्यो भन्दछौँ, हामीलाई चाहिने काठजन्य पदार्थहरू चाहिँ विदेशबाट आयात गर्नुपर्ने ठाउँमा छौँ भन्न सक्नु पर्दथ्यो नि। हाम्रो वन क्षेत्र बढ्यो, त्यस अर्थमा हामी काठ पैदावार निर्यात गर्न सुरु गरेका छौँ भन्न सक्नु पर्थ्यो नि त, सकेका छैन। रिपोर्टले के बताउँछ भन्दाखेरि चाहिँ हामी वन क्षेत्र बढ्यो भन्छौँ, तर काठजन्य चाहिँ वस्तुहरू चाहिँ आयात गरिराखेका छौँ, कच्चा पदार्थ पनि आयात गर्छौँ, वस्तु पनि आयात गर्छौँ, अब फर्निचर पनि बाहिरैबाट, काठ पनि बाहिरैबाट, त्यसपछि वन क्षेत्र बढ्यो भनेर मक्ख पर्ने कुरा। त्यसले हाम्रो जीवनसँग के जोडिन्छ? रोजगारी सिर्जना हुन्छ। हाम्रो वन क्षेत्र बढ्ने कुरासँग त्यसले दिने बाई प्रडक्टबाट चाहिँ हाम्रो रोजगारी कति सिर्जना भयो भन्ने कुराको तथ्याङ्क हामीले दिन सक्यौँ भने वन क्षेत्र संरक्षणको औचित्य हामी जनतामा पुष्टि गर्न सक्दछौँ। यो संरक्षण गरेका कारणले हामीले यति रोजगारी पाएका छौँ, यति प्रतिफल पाएका छौँ। हिजोको ढाँचाको तरिकाबाट चाहिँ वनबाट दाउरा पाउँछौँ, वनबाट घाँस पाउँछौँ, वनबाट चाहिँ सोत्तर पाउँछौँ भन्ने खालको कुरा त अब मान्छेले पत्याउने वाला छैन। अबको मान्छेले के पाउँदछ त वनबाट? आजको मान्छेले वनबाट पाउने कुरा के हो भन्ने कुरा दिन सकिएन भने संरक्षणप्रति मान्छेको रुचि वा लगाव त्यही रूपमा रहन्छ भन्ने मलाई लाग्छ। त्यसर्थ मेरो तपाईँहरूसँग, नीति निर्माताहरूसँग अनुरोध के छ त भन्दाखेरि यो व्यावसायिक वन भनेको निजी वनका लागि बनाइने नीति मात्रै तपाईँहरू जे बनाउँदै हुनुहुन्छ, अब व्यावसायिक वन भनेको चाहिँ राज्यको वन क्षेत्रमै व्यावसायिक वनको विकास गर्ने कुरा, यो ढङ्गले सोच्नु भएन भने वन प्रतिफलको विषय भविष्यमा बन्न सक्दैन। प्राकृतिक रूपमा हुर्किने राम्रा बिरुवाहरू चाहिँ हामी कटान गरिसक्दछौँ। वनमा हुन्छ कुकाठहरू, वनमा हुन्छ बाङ्गा टिङ्गा रुखहरू, सग्ला हामी निकालिहाल्दछौँ। त्यसपछि हरियो क्षेत्र देखिन्छ, कस्तो क्षेत्र देखिन्छ भने जुन चिजबाट हामी लाभ लिनै सक्दैनौँ। देख्दा हरियाली देखिन्छ, प्रतिफल के भन्दाखेरि शून्य छ। त्यो प्रकारको वन क्षेत्रलाई व्यावसायिक वन क्षेत्रमा बदल्ने नीति अपनाउनु पर्दछ भन्ने मलाई लाग्दछ। पहिले पहिले हामी एउटा समयमा बिजुलीको पोलका लागि चाहिँ सागरनाथ वन परियोजना बनाएर चाहिँ मसलाको खेती गऱ्यौँ। आज त्यो बिजुलीको पोल अब काठको पोल विस्थापित गर्ने अभियानमा छौँ हामी। त्यो मसलाको पोलको कुनै औचित्य रहेन। त्यो बाहेक हाम्रो मुलुकमा व्यावसायिक वन भन्ने कुरा राज्यको नीतिमै छैन। कस्तो प्रकारको हामीले नीति बनाएका छौँ भन्ने कुराको एउटा दृष्टान्त भनेको यही हो कि त्यत्रो 45% भूक्षेत्रभित्र हामीले चाहिँ एउटा पनि व्यावसायिक वन क्षेत्र राज्यका तर्फबाट निर्माण गर्ने सोचै बनाएका छैनौँ। प्राकृतिक वन क्षेत्रमा चाहिँ संरक्षण गरेपछि पुग्छ भन्ने प्रकारको मान्यताबाट प्रतिफल प्राप्त हुन सक्दैन। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि दृष्टिकोणमा बदलाव जरुरी छ। मान्छेका आकाङ्क्षाहरू बदलिएका छन्, हाम्रो सामाजिक जीवन पद्धति बदलेको छ, प्रकृतिसँगको हाम्रो सम्बन्धको बदलाव जरुरी छ भन्ने कुरालाई चाहिँ आजको नीति निर्माणको आधारका रूपमा बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर यदि हामीले हाम्रो प्रकृतिलाई संरक्षण गर्न सक्यौँ भने म के भन्दछु भनेर भन्दाखेरि के कुरामा जोड दिने होला भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रो माटोको सुरक्षासँग प्राङ्गारिक र कम्पोस्ट।